एउटा कविता पर्देसीका सपनाहरू, कवि विजय योजित, र कविता यसरी सुरु हुन्छ। हरेक बिहान थोत्रो मोबाइलको घन्टी टिर्र टिर्र बज्छ। मेरा औँलाहरू सधैँ चाहिँ यन्त्रवत चल्छन् अनि बन्द हुन्छ पापी मोबाइल। म निन्द्राले उधारो छोडेको तन्द्रा लिएर अर्कोपट्टि फर्कन्छु। एउटा छोटो सन्नाटापछि पुनः चिच्याउँछ मोबाइल। निन्द्राको उधारो उसैलाई फर्काएर विक्षिप्त भई उठ्छु म। मेरो नसामा रगत भएर समय बग्छ, समय सपनाहरूसँग साटिएर बग्छ अनि सपनाहरूसँग ढाँटिन्छु म। युद्धबाट ढाकेर आएको सिपाही फेरि अर्को युद्धको तयारीमा विवश भएर हिँडे जस्तो मेरो यात्रा सुरु हुन्छ। कब्जा खुस्किएको थोत्रो दराजको ह्याङ्गरबाट मरुभूमिका क्याक्टसहरू जस्ता खस्रा लुगाहरूले मलाई जिस्क्याउँछन् अनि पसिना पिउन तयार भएर बसेका एकजोर जुत्ता केटका छोडेर हाँस्छन् मसँग। र राजदूत मोटरसाइकलको थोत्रो हेलमेट जस्तो सेफ्टीमेटले मलाई थिच्दै थिच्दै लान्छ। जब ढोका खोल्छु, सन्तापका बाफिला परावैजनीहरू मेरो सपनामा धुमिल भएर छाउँछन्। खबुस अनि नरिवलको पाउडर हालेको लौकाको तरकारीसँग सपनाहरू साटेर भोलि सन्ततिले ढिँडो र सिस्नो खान नपरोस् भन्ने अर्को सपनासँग साटिन्छु म, अर्को सपनासँग ढाँटिन्छु म। यात्रा यसरी नै सुरु हुन्छ। घुम्ती चौबाटो अनि आकाशे पुलहरू, राता पहेँला अनि हरिया बत्तीहरू विदाई गर्छन् एकनास मलाई लामो सडकमा। जीवन आफूले भोगिरहेछु या जिन्दगीले मलाई भोगिरहेछ? म कर्म खोजिरहेछु या कर्मले मलाई खोजिरहेछ? मेरो पसिनाले पराईको बालुवामा दुबो उम्रन सक्छ भने त्यही पसिनाले मेरै माटोमा किन सिस्नो हुर्काएर गहुँ उमार्न सकिन? यस्तै अनेकौं प्रश्न चिन्हहरूको सहवासहरू भोगेर अर्को एउटा सपना जन्मन्छ। भो अब बस्दिन मरुभूमिमा, म माटो सम्झन्छु। भो अब यो गर्मी खाँदिन, म पिपल सम्झन्छु। म प्रतिवाद गर्छु मरुभूमिसँग मेरा प्रकृतिहरू तेर्साएर। मेरो टाउको हलुका हुन्छ, लुगा शीतल बन्छन् अनि जुत्ताहरू डराउँछन् मसँग। एउटा दरिलो सास बोकेर फर्किन्छु म, ढोका खोल्छु। चिसो एसीले ताजा बनाउँछ मलाई अनि जीवन सङ्गिनीलाई एक कल फोन गर्छु। भन्न केही पाउँदिन, एकहोरो सुनिरहन्छु। कोठा भाडा बढ्यो रे, बिजुली पानीको बिल, ग्यास पाइन्न रे, दुईवटा सिलिन्डर चाहिने भयो, यो महिना स्कुलको फी सबै चुक्ता गर्नुपर्ने रे, तीजमा नि लाउन पाइन, दशैंमा त लाउनु भनेको, यस्तै यस्तै। पुनः मेरा औँलाहरू यन्त्रवत चल्छन्। भोलि बिहानको अर्को घन्टी सेट हुन्छ अनि अर्को वर्ष चाहिँ गर्मी पक्कै नखाने आफैसँग करार गरेर फेरि सपनाहरूसँग साटिन्छु म। यसरी नै हरेक पटक ढाँटिएर, हरेक दिन साटिएर सपनाको ठूलो पहाड बन्यो पर्देशीको। पारी घाम लाग्छ मेरो देशमा, वारी मेरै सपनाको पहाडले छेकिएको छु म। यो तातो मरुभूमिमा सपनाको चिसो छायाले पोल्छ घरि घरि मलाई। हस्, धन्यवाद।